कोरोना संक्रमण कोभिड-19 ले विश्वभर महामारीको रूप लिँदै गएको छ। कोरोना संक्रमण फैलिएसँगै फोहोरको व्यवस्थापन सजगता अवलम्बन गर्नुपर्ने देखिएको छ। जतासुकै फोहोर फालिदिने, ठिक समयमा ठिक ठाउँमा फोहोर नफ्याँक्ने, फोहोर व्यवस्थापनका लागि आएको वाहनमा नफाल्ने लगायत समस्याले उपत्यका आक्रान्त बनेको छ। भने वर्षायाम लागेसँगै फोहोर व्यवस्थापन गर्न जतिको कठिन छ उति नै ठाउँको अभाव रहेको एक्सन वेस्ट प्राली फोहोर व्यवस्थापनका इन्चार्ज आङ छिरिङले बताए।
तपाईँको अहिले यो बर्खा सिजनमा चाहिँ यस्तो गाह्रो छ कि हामीलाई तपाईँको होइन, तपाईँको जस्तो कि हाम्रो यो गाडी गए बापतको अब 4 दिनमै आउँछ गाडी तपाईँको। उहाँ ल्यान्डफिल पनि त्यस्तो तनाव छ तपाईँको होइन, ल्यान्डफिल पनि एकदम गाह्रो छ तपाईँको। अब मान्छेहरू हेर्नु अहिले बाटोभरि फोहोर निकालिरहेको छ। एक त यहाँ अहिले हामीलाई एक त तनाव त्यो पनि भइरहेछ, एक त अब गाडीमा बाटोको फोहोर हाल्नु पनि भ्याएको छैन। जस्तो कि थापा गाउँमै अहिले गएर हेरिदिनु हजुरहरूले होइन, अब त्यहाँ फोहोर हाल्दैछ, अब ट्राफिकहरूले तेरो फोहोर हाल्ने समय पनि होइन अहिले भन्छ, उनीहरूको आफ्नो समस्या देखाउँछ, 2 बजी हाल्नुहुन्छ। अब तिनीहरू पब्लिकले अहिले मलाई फोन यति आइसक्यो कि तपाईँको थापा गाउँमा तपाईँहरूले चाहिँ फोहोर निकालेर किन नहाल्नु भने यस्तो कोरोनाको बेलामा भन्दाखेरि मैले के भनिरहेको छु नि उहाँहरूलाई नि, होइन अब हामीले त हालिरहेको छौँ नि होइन, तपाईँको उहाँ के अरे हामीले हाल्नु नदिएपछि हामीले के गर्ने, गाह्रो त हामीलाई यति गाह्रो छ होइन, हरेक कुरामा गाह्रो छ। अब भन्दा पनि उनीहरूले सुन्दैन क्या। जस्तो कि तपाईँको बाटोतिरै ल्याइदिएर यहाँ अहिले तपाईँहरू अहिले यतिखेर आउनुभयो, तपाईँहरू बिहान हजुरहरू यही 6 बजीतिर आउनुभयो भने तपाईँले यहाँ पोका पोकी क्या मान्छेले फालेर पुरा फालेर राखेको हुन्छ।
कोरोना जति नै बढ्दै गएको भए तापनि फोहोर उठाउने कामदार भने कोरोना भन्दा पनि फोहोर मैलाबाट उत्पन्न हुने रोगव्याधिले बढी समस्यामा पर्ने गरेका छन्। प्रचार प्रसारको कमीले भन्दा पनि शिक्षित व्यक्तिबाट नै फोहोर हुने र फोहोरको वर्गीकरण गरेर नफाल्ने गर्दा र नागरिकले हाम्रा समस्या नबुझिदिँदा आफूले धेरै समस्या भोग्नु परेको एक्सन वेस्ट प्राली फोहोर व्यवस्थापन वाहन चालक सरोज तामाङले बताए।
यो महानगरबाट पनि अब महानगर हाम्रो वडा कार्यालयहरूबाट भन्नुभएको छ कि अब जस्तै आफ्नो घरको फोहोर, जस्तो कुहिने फोहोर एउटा बिनमा होइन, नकुहिने फोहोर जस्तो सिसाहरू होइन, अब सिसा लगायतका प्लास्टिक जन्य कुराहरू होइन, तिनीहरू अर्कोमा राखिदिनु भन्नुभएको छ। त्यसो गर्दाखेरि चाहिँ अब हाम्रो काम गर्ने, हामी जस्तो काम गर्ने अब भनौँ न कर्मचारीलाई पनि सहज चाहिँ धेरै सहज हुन्थ्यो तपाईँको। किन भन्दाखेरि अब सबै एकै ठाउँमा हालिदिएपछि भनेको त्यहाँ सिसा हुन्छ, काटे होइन, फुटेको सिसा हुन्छ, के हुन्छ, काँटी होला होइन, अब तपाईँको किलाहरू होला होइन, त्यो थाहा हुँदैन। झ्याप्प समाउँदाखेरि अहिले कहिले हात काट्ने डर हुन्छ, कहिले अब त्यो सिसाले घोच्ने, कहिले त्यस्तो हुँदाखेरि चाहिँ तपाईँको भनौँ न अब फोहोरमा काम गर्दाखेरि अब उसै त फोहोरमा काम गरेर हुन्छौँ होइन, अब हात काट्दा खुट्टा काट्दा होइन, अब इन्फेक्सन भएर होइन त्यो घाउ अलिक अब जस्तै 2 दिनमा निको हुन्थ्यो भनेदेखि होइन 8-10 दिन पनि अब इन्फेक्सन फैलेर अझ त्यो भनौँ न घाउ चाँडो निको नहुने होइन तपाईँको। अब यो त साधारण कुरा भयो। अब त्यही फोहोरका कारणले गर्दाखेरि तपाईँको भोलिको दिनमा गएर आफ्नो अङ्ग नै होइन, अब जस्तै हात काटेछ भने हातै काटेर फाल्नुपर्ने स्थितिहरू पनि आउन सक्छ। त्यसको लागि चाहिँ अब हामीले पनि अब आह्वान गरेका छौँ होइन, तपाईँको जस्तै सिसाहरू होइन, अब नकुहिने फोहोरहरू होइन र कुहिने फोहोरहरू छुट्टा छुट्टा गरिदिनु भयो भने हामीलाई पनि सहज चाहिँ हुन्थ्यो। जस्तै अब त्यो गरिदियो भने तपाईँको हात काट्ने डर भएन, खुट्टा काट्ने डर भएन, अथवा सिरिन्जले घोच्ने भनौँ न डर भएन। त्यो भन्दाखेरि आज ए नकुहिने फोहोरको पालो छ है भनेर त्यो अनुसारले अब सेफ भएर काम गर्थे केटाहरूले। अब तपाईँको कुहिने फोहोर मात्र हुने बेलामा त्यो अनुसारको काम गर्थे, सहज चाहिँ धेरै सहज हुन्थ्यो, स्वास्थ्यको लागि पनि सहज हुन्थ्यो होइन, अब काम गर्नलाई पनि धेरै सहज हुन्थ्यो।
कोरोना महामारीका बेला फोहोर व्यवस्थित हुन नसक्दा राज्यलाई निकै ठूलो घाटा त हुन्छ नै, कामदारको स्वास्थ्यमा पनि गम्भीर समस्या उत्पन्न गराउँछ। तसर्थ फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोज्न जरुरी छ। क्यामेरामा निर्जन महतका साथमा जनावर टेलिभिजन रिपोर्टर सबिना सिलवाल, काठमाडौँ।